सबैले पुन्टेक भ्लगलाई लाइक, सब्स्क्राइब गरिदिनु होला।
म हुमखोलामा आएको छु हजुर। यो लास्ट पोइन्ट, यो यहाँबाट चाहिँ यहाँ खानपिनको व्यवस्था हुन्छ र त्यसपछि अन्नपूर्ण बेस क्याम्प नर्थमा जानुको लागि यो अन्तिम पोइन्ट। र के खा
बसी बसी र यो होइमा जान्छ टापटिप।
हो र पनि पुन्टेक भ्लग हेरिरहने दर्शकलाई मेरो नमस्कार छ। आज चाहिँ लोसारको दिन, सबै मेरो फ्यामिलीलाई पुन्टेक भ्लग हेरिरहने दर्शक मेरो फ्यामिलीलाई चाहिँ ह्याप्पी लोसार भन्न चाहे। र आज लोसारको दिन म चाहिँ अन्नपूर्ण बेस क्याम्प नर्थ अन्नपूर्ण बेसमा जहाँसम्म मोटर बाटो जान्छ त्यहाँ चाहिँ जाँदैछु। त्यहाँको भ्लग यहाँबाट सुरु गरेँ है हजुर। होटल क्यास्किस ब्रिज, गाउँमा जाने बाटो, माथि गाउँमा जाने बाटो, यता चाहिँ ठिकठाकै सिडी हालेर बनेको बाटो, यो नार्चेङ गाउँमा आउने बाटो, चेटेरी परेर सिडी लगाइएको। झोला बोकेर कसिएर कता जाने हो सर हामी? कता जाने हो?
हामी होमखोलातिर जाने।
होमखोला? यो मोटर बाटो जहाँसम्म जान्छ त्यहीँसम्म होइन?
त्यहीसम्म जाने।
ल हिँड अब। पारी बेनिजमसम्म मोटर बाटो बनिसकेपछि अहिले चाहिँ टुरिस्ट प्राय टुरिस्टहरू यो बाटो आउँदै आउँदै अनि यो पुल तरेर, यो चाहिँ नार्चेङको पुल, झलङ्गे पुल, यो चाहिँ मृष्टि खोला, यो चाहिँ हाइड्रो पावरमा खोला लगेकोले सानो आएको छ र बर्खामा एकदम ठुलो आउँछ। यो एकदम असला माछा खुब धेरै हुने ठाउँ, तर अहिले हाइड्रोले गर्दा यो खोलालाई ढल्काएर त्यो माथिको पहाडहरू भित्रभित्र उता लगेको छ। ल हजुर, अब अन्नपूर्ण नर्थ बेस क्याम्पको जो जहाँसम्म मोटर जान्छ त्यहाँको नजारा तपाईँहरूले देखाउन लैजान्छ। हिँड्यो हजुर, लोसारको दिन, ह्याप्पी लोसार।
1,50,000-60,000 भन्छ।
बागलुङ 70,000 भन अहिले।
बागलुङमा 70।
अहिले म यो अन्नपूर्ण नर्थ बेस क्याम्प जाने बाटोको यो जहाँसम्म गाडी जान्छ हुमखोलासम्म त्यहाँ जाँदैछु। र यो बाँसगोठ यानि कि अन्नपूर्ण गाउँपालिका 4 म्याग्दी बाँसगोठको है हजुर। यो तल मजाको गाउँहरू छ यहाँ, अन्तिम गाउँ यो, यसपछि माथि गाउँ छैन। सुन्तला लोकल नि बाबुहरू कहाँदेखि होला? काठमाडौँबाट। बेस क्याम्प जाने कि? ल शुभ यात्रा हो। चारैतर्फ ठुल्ठुलो पहाडले घेरिएको यो अन्नपूर्ण नर्थ बेस क्याम्प जाने बाटोको यो अन्तिम गाउँ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ र लगभग 2 घन्टामा हामी हुमखोला भन्ने जो निलगिरी हिमालको फेदमा पुग्नेछौँ। र अहिले चाहिँ अन्नपूर्ण बेस क्याम्पमा जाने बाबुहरू त्यता बसेको छन्। है चलाएको हेरेछ हालेछन्। आज हाम्रो यात्रा चाहिँ लगभग 1 घन्टाको बराबर भएको छ र आज लोसारको दिन बजारतिर रमाइलो गर्नुहोला र ह्याप्पी लोसार। अहिले चाहिँ यो अन्नपूर्ण नर्थ बेस क्याम्पमा जाँदै गर्दा अहिले चाहिँ म आएको छु। यहाँ पनि जलविद्युतको ठुल्ठुलो यो प्रोजेक्टहरू यहाँ माथि हिमालको जरातिर नि यसरी प्रोजेक्टमा आज चाहिँ त्यो माथि डाँडाको छेउतिर पनि यसरी प्रोजेक्ट चलेको छ। मेरो साथी यहाँ चाहिँ अझ बसी बसी पैसा छापेछन्।
बसी बसी र पैसा खान्छन् यी, बसी बसी र यी होइमा जान्छ टापटिप।
के खा हो र?
हो नि, गाह्रो छ
अये बुवा घर जानु मन लाग्न?
लाग्छ नि, किन किन नलाग्ने, कहिले कहिले जानै पर्छ।
अँ
अब घर गएन भने त अब के गर्ने, अब भा खाने उसले भा खाने, भा नखाने उसले के खान्थ्यो भने समस्या हेर्नु पऱ्यो सबैले।
यिनले ओहो मेरै साथी हो गरी यस्तो त नगर्नु पर्ने हो। सँगै पढेको यिन त सांसद उठ्ने हो गरी अहिले माथि नोट छाम्दैछन्, पहिला सांसद उठ्ला नि।
हजुर, लगभग 2 घन्टा यात्रापछि हामी हुमखोलामा आएको छौँ र यो अन्नपूर्ण बेस क्याम्प नर्थ जानेको यो अन्तिम मोटर बाटोको यो ठाउँ र यो 2883 हाइटमा रहेको छ र यहाँ चाहिँ 38 मेगावाटको यस्तो हिमालको जरामा पनि प्रोजेक्टहरू सम्पन्न भइसक्नु लागेको छ र 38 मेगावाटको यो बिजुली हाइड्रो पावर यो बनिसकेको निकै हाइट छ। त्यो 2883 भएर निकै अक्सिजन अलिक कमी कमी जस्तो महसुस मलाई भएको छ। यो खोलालाई थुनेर ड्याम बनाएको यो हुमखोला है हजुर। यहाँ चाहिँ ड्याम बनेको छ र माथिबाट हुमखोला आउँदैछ। यो अन्तिम पोइन्ट यो हुमखोलाको यो बस्ने व्यवस्था यहाँ राम्रो छ र यहाँबाट यो त्यो गेट देखिएकोबाट माथि पैदल यात्रा लगभग पर्यटकहरू अहिले निकै कम छ र अहिले दसैँ ताका एकदम भिडभाड भएको थियो यो ठाउँमा। गाडी चाहिँ ऊ त्यहाँसम्म आइपुग्छ र यहाँबाट माथि गाडी जाँदैन र यो 38 मेगावाटको ठुलो ड्याम बाँधिएको र अहिले हुमखोलामा आइपुगिसकेको छु र तपाईँहरूलाई पहिला पनि यसको भ्लग हालिसकेको छु र खानपिनको राम्रो व्यवस्था छ यहाँ। यो अन्तिम पोइन्ट यहाँबाट ट्रेकिङ सुरु हुन्छ जो अन्नपूर्ण नर्थ बेस क्याम्प जानुको लागि पुलहरू बन्नुको लागि यहाँ सामान आएको छ। र यता चाहिँ पुरै हिउँ हुन्छ हजुर, यहाँ सबै हिउँले ढाकिएको हुन्छ यो हिउँ पर्ने समयतिर। यसरी मजाको टेन्ट टाँगिएको छ आउने एउटा बस्नुको लागि, एकदम भिआइपी टेन्ट। गुड छ।
एकदम सबै ठिक छ। जाडो मनाउँदै।
सुन्दर ठाउँमा हुमखोलामा आएको छु हजुर। यो लास्ट पोइन्ट, यो यहाँबाट चाहिँ यहाँ खानपिनको व्यवस्था हुन्छ र त्यसपछि यो देखिएको उता गेटभन्दा उता चाहिँ पैदल सुरु हुन्छ ट्रेकरहरूको, जो अन्नपूर्ण बेस क्याम्प नर्थमा जानुको लागि यो अन्तिम पोइन्ट। र अलिअलि टुरिस्टहरू निकै कम छ अहिले। यो पैदल यात्राको लागि एकदम टनाटन राम्रो सिँढी हालिएको छ यसमा। र यसको भ्लग पहिला पनि तपाईँलाई देखाएको छ। यहाँ चाहिँ मन्दिर बनेको छ, उतापट्टि बौद्धको मोनेस्ट्री। बस्नुको लागि डुल्दै आएको, डुल्न आएको मन्दिर बनेको रहेछ। यता चाहिँ व्यवस्थित यो बस्ने मान्छेहरू बस्ने ठाउँ यो देखिएको चाहिँ मन्दिर। ओम नमः शिवाय। यो हुमखोला है हजुर। यो 2883 मिटर लगभग 2900को हाइटमा यो रहेको छ। यो चाहिँ मोनेस्ट्री, बौद्धको मोनेस्ट्री राम्रो बनेको रहेछ। यता ड्याम ताल र अन्तिम पोइन्ट यो नर्थ बेस क्याम्प जानुको लागि यो सबै बस्ने ठाउँहरू, मान्छेहरू बस्ने आउने जानेको बेला बस्नुको लागि। ठुलो ठुलो पहाड, त्यता अन्नपूर्ण हिमाल देखिएको छ। र तपाईँहरू आउँदै हुनुहुन्छ भने हाम्रो गाउँमा नार्च्याङबाट लगभग 2 घन्टामा यहाँ हुमखोला लास्ट पोइन्टमा आइपुगिन्छ र यहाँबाट पैदल यात्रा सुरु गर्छन्। अनि यसको हाइट 2883 यसको हाइट। तपाईँहरूलाई जानकारीको लागि पोखरा यो हजुर, पोखराबाट हुँदै वे टु बेनी, बेनीबाट नागढुङ्गा तातो पानीमा तपाईँ ओर्लिनुहुन्छ अथवा बेनीबाट डाइरेक्ट हुमखोलाको पनि गाडी पाइन्छ। लोवर नार्च्याङबाट बास्कोट मालारानी हुँदै छोटेप्पा, अहिले हुमखोला हामी आइपुगेको छौँ। त्यसपछि यहाँबाट तपाईँहरू ट्रेक पैदल यात्रा सुरु गर्ने हो यहाँबाट हुमखोलाबाट। अनि भुतपुते झरना, सन्धिखर्क, गुफा फाँट, भुस्केट मेला, धर्मशाला, पञ्चकुण्ड यहाँ लेख है हजुर। र तपाईँहरूलाई यो हाम्रो गाउँ यानि कि नार्च्याङबाट हुमखोलासम्मको भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नु। सम्पूर्ण बाटोको तपाईँहरूलाई जानकारी दिएको छु र तपाईँ लास्ट पोइन्ट यो मोटर बाटोको लास्ट पोइन्टमा आइपुगेको छु। यसको हाइट चाहिँ 2883 मिटर हाइट छ। र भन्दै आजको भ्लग यहीँ अन्त गर्नु चाहन्छु। तपाईँहरूलाई पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी च्यानललाई अगाडि बढाइदिनु होला भन्दै बाई बाई।